अनि यहाँ चाहिँ हामी बुढाबुढी चाहिँ बिहानै अहिले 5:30 6 मात्रै बज्दैछ है। बिहानै के गर्दैछौँ भन्दाखेरि चाहिँ नि यहाँनिर भेन्डी टिप्दैछौँ हामी। यी हेर्नुहोस् होला हाम्रो गाउँकोमा
आम्मामा,
मेरो कालीले रोपेको हरियो हरियो भेन्डीको सब्जी खाने हामी। तर आफूले रोपेको चाहिँ यस्तो मजाको हुँदो रहेछ। यी हेर्नुहोस् त, छिपेको छैन कलिलो।
यो छिपेको हो, हेर्नु छोड्नु त। यो बिउ राखौँ कि यो?
यो बजारबाट लिएको चाहिँ
होइन, आऊ यतिका। तिम्रो टोन पनि कस्तो खालको बोलेको हौ।
छिपेको, बजारबाट लिएर आएको चाहिँ अलिक मिठो हुँदैन, यस्तो अलिक कडा हुन्छ कि। अनि आफूले रोपेको चाहिँ यस्तो हुँदो रहेछ, अलिक राम्रो मजाको पो लाग्यो मलाई त। अनि यहाँ हेर्नुहोस् न, यहाँ त पनि फलिरहेछ कि। अनि उसले चाहिँ टिप्दैछ काट्दैछ। तर यो मैले फल्दैन भनेको थिएँ, तर बुढीले मलाई मेरो कालीले फलेर पनि 2 छाक जति खुवाइसक्यो, अहिलेसम्म 3 छाक है। यहाँ हेर्नुहोस् त, भेन्डी चाहिँ वा नफ्याँक न, यसरी फ्याँक्नु हुँदैन नि। अनि हाम्रो यहाँ माछाहरू खेल्दैछ, हेर्नु होला यी। ओ वो यो भित्र पसिगयो, यो मान्छे देख्यो कि डराइहाल्छ। अनि यहाँ लाम्बेडा पनि पो छ हौ, यहाँ देखाइदिन्छु है म तपाईँलाई।
मान्छे जाति राखेको हो नि त।
ल हेर्नुहोस् त, यो लाम्बेडा कति राम्रो राम्रो फलेको हौ।
यो लौका पनि देखाइदेऊ न।
हेर्नुहोस् साथीभाइहरू, योलाई हामी गाउँमा अब बजारको किनेर खान्छौँ, तर गाउँमै रोपेर लाम्बेडा खाँदा पनि हुँदो रहेछ भन्ने चाहिँ म यहाँ बुझेँ है। यहाँ हाँस्दैछ ऊ चाहिँ फेरि।
तिम्रो लम्बेडा गर्ने।
यहाँनिर अब लाउको पनि फल्दैछ, यहाँ हेर्नुहोस् त, यो हो लाउको।
बिउ राख्नु पर्यो। यो छिप्पै चाहिँ यसलाई बिउ राख्नु पर्यो।
अब कतिवटा कुरा चाहिँ यो छिप्पिएको ठुल्ठुलो हुन्छ हुँदो रहेछ, यसलाई चाहिँ बिउ राख्दो रहेछ कि। अन्त हाम्रो यहाँ मेरो कालीले पनि बिउ राख्छु भनेर भन्छ। यो चाहिँ हो तुने बोडा, अब यो फल्दैछ यी यता यति लामो लामो भइसक्यो हो। यो बर्खाको टाइममा चाहिँ यसरी हरियो हरियो सब्जीहरू खान पाइन्छ, घाँसपात हरियो हुन्छ, सब्जीहरू धेरै खान पाइन्छ है। काँक्रो पनि फल्दै थियो हिजो अस्ति सको। लु साथीहरू, अब हामी चाहिँ घरतिर लाग्यौँ है, हाम्रो फ्रेस फ्रेस सब्जी बोकेर। त्यो यो लम्बेडा नटिपो
होइन, गुम्साउनु पर्छ नि, कुहिन्छ तिम्रो बाजे।
घुम्साउनु पो पर्छ, ऊ परको कत्रो कत्रो रहेछ ऊ, त्यो पनि टिपिदियो।
त्यो पनि गुम्साउँछु। अस्ति गुम्सेको पाकेको छ त, देखाउँछु ल अहिले त ल।
ल ल ल औ साथीभाइहरू, कतिवटा टमाटो लम्बेडा चाहिँ कुहिँदो रहेछ कि, अलिकति यो घाँस घुस बेसी भएर होला हाम्रो कालीले कहिले गोडगाड पनि गर्दैन। यहाँ हेर्नुहोस् त, यो कति मजाको पाक्दै थियो रहेछ, तर कुहिएर पो कालै भएछ।
कहाँ पाएछ कलिलोमा त उयो डाक लागिरहेछ।
अच्छा कोलिलोमै पो यो त दाग लागेको छ, उयो ठुल्ठुलो पनि टिप हो है।
त्यो अलिक हरियो छ, यो चाहिँ अलिक रङ लाग्दैछ कि। अन्त गुम्सायो भने
यता हाली पो दियो न, यहाँनिर म बोकेर लान्छु।
घोप्टिन्छ। लु जाउँ।
हो कत्रो कत्रो हो साथीभाइहरू, हेर्नुहोस् त, यम्बा यम्बा पो रहेछ हौ।
यो थाङ्ना पुगेन जस्तो छ मलाई त।
ऊ टमाटर लम्बेडा त यसरी गुम्साउँदो रहेछ कि, अन्त पो पाक्दो रहेछ हौ।
यो
यहाँ हेर साथीभाइहरू, कम्ता रातो रातो मजा लालो लालो भइराखेको छ हौ,
टाउको लाग्यो नि यो। लालु लालु चाहिँ के हो फेरि?
रातो रातो पो हुँदो रहेछ। यहाँ हेर्नुहोस् है, मेरो कालीले पनि गर्छ यतिको काम त हौ। अब हाँस्छ पो फेरि।
अन्त म काम गर्दिनँ। के रिसै उठ्दो पो बोल्छ हौ। अब यो टक्कै एक हप्ता निकालेन कम्ती त।
हो साँच्चै पो यो टेक्निक त मलाई मन पर्यो हौ, यसरी पो राख्नु पर्दो रहेछ टमाटर त, तब मात्र पाक्दो रहेछ यसरी रातो रातो। बजारबाट आएको त हौ साथीभाइहरू, केलाको हुन्छ हुन्छ रातै हुन्छ, तर यो गाउँको भनेको चाहिँ अब अर्ग्यानिक हो नि त हौ, साह्रै दामी पो त यो त। यसरी रोपेर खानु है साथीभाइहरू, तपाईँहरू पनि आफ्नो बारीहरू जमिनमै बाँझो राख्नुभन्दा चाहिँ यो ठिक हो नि, होइन र? अब आज त हामी त ढिलो उठेछौँ कि, ढिलो भन्दा पनि 5 बजी 6 बजीतिर मात्रै उठेछौँ कि। छ्यान पनि उठाएको छौँ न पो, यहाँ हाम्रो भाइ पढ्नलाई बसेछन्। अब म आछ्यान उठाउँछु है केटा पहिला ल। अब आछ्यान पो उठाउँ भनेको त मेरो कालीले बोलायो कि के पो रहेछ भनेर हेर्नु आएको त यी माटोको भाँडा लिएको रहेछ। अब यसमा चाहिँ दही बनाउने अरे। अब उहिले उहिले त ठेकीतिर बनाउँथ्यो, अब अहिले चाहिँ माटोको भाँडामा बनाउँछ, के के भाँडातिर बनाउँछ, तर यो माटोको भाँडामा पनि बनाएको साह्रै मिठो हुन्छ अरे हौ साथीभाइहरू।
यतिकै सेल्लेको हुन्छ एकदम। मलाई त फर्स्ट टाइम लगाएको थाहा
ए हुन्छ हौ, यतिको त तातो छैन नि। लु अब यहाँ हामीले हाल्यौँ माटोको भाँडामा दुध। अब यसलाई चाहिँ राखिदिनुपर्छ, तातोमा राख्नुपर्छ है, फ्रिजमा हालेर चाहिँ हुँदैन नि फेरि।
पर हालिदिन्छु नि किचनमा।
चुलापट्टि।
अब यो चाहिँ हामीले राख्दैछौँ दही।
एकछिन यहाँ छोप्नुपर्छ।
यो दही बनिएपछि म फेरि अर्को भिडियोमा देखाएको छु है साथीभाइहरू, खानुपर्छ, मिठो पो हुन्छ त। हाउ लाखे लु, यो मैले अस्ति लिएको मेरो नयाँ जुत्ता हुनु चाहिँ कति परेन, सस्तो परेको हो। यो चाहिँ 600 रुपियाँको मात्रै हो। अब महँगो लाउनु सकिँदैन। अनि यो चाहिँ कस्तो देखिन्छ है, अहिले लाएर हेर्छु। यो रेडी भइसक्यो। अनि म्याडम पनि यहाँ ढल्किरहनु भएको रहेछ। लु छिटो गर न।
एकछिन हौ, दबाई त लाउनु देऊ न।
हामी चाहिँ चर्च जान आँटेको अब चाहिँ है, खानासाना खाइयो। अनि हाम्रो जना घाँस काट्दैछ हाम्रो जनाले। ल त साथीभाइहरू, मेरो भिडियोमा लाइक सेयर गरिदिनु ल, अलिअलि दबाएर होइन। तपाईँहरूले दारी सारी काटेको थियो, कस्तो देख्यो, केस सेस काटेको थिएँ है, राम्रै काटिदिएको होला, ह्यान्डसमै देखेको होला है। कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। ल सबैजनालाई बाई बाई, आजको भिडियोमा यति नै।